प्रधानमन्त्री बालेन र शाह बालेनसँग संसदमा प्रश्न उत्तर। सीमासहित विभिन्न विषयमा सांसदले प्रश्न सोध्ने, प्रश्न भने बैठकमै सार्वजनिक हुने। लघुवित्त पीडितको आन्दोलनमा दुर्गा परसाईको प्रवेश। सरकारसँगको सम्झौतामा ब्याङ्क तथा वित्तीय संस्थाका ऋणी समेत समेटिए। विद्या भण्डारीको सदस्यता विवादलाई पनि एमालेको चुनावी पराजयको कारण मानियो। पार्टी पुनर्गठन सुझाव संकलन कार्यदलले कस्तो निष्कर्ष निकाल्यो, यस सम्बन्धी जानकारी। लिङदेनको पत्रलाई असत्य भन्दै राप्रपा बागमती अध्यक्ष थापाले प्रदेश सभालाई पठाए अर्को पत्र। 4 सांसदलाई पदमुक्त गर्ने निर्णय मान्य नहुने दावी। बागमतीमा एमाले, नेकपा र राप्रपा बीच 6 बुँदे सहमति। नेकपाको नेतृत्वमा सरकार सञ्चालन, संयन्त्रदेखि सभामुख पदसम्म बाँडफाँड। नयाँ बानेश्वर चोकमा ड्युटीमा खटिएका प्रहरीमाथि नै हातपात, महिला र पुरुष दुवै प्रहरीमाथि आक्रमण। पटक पटक फरक नम्बरबाट फोन आएपछि गायिका समीक्षा अधिकारी हैरान। 1.5 वर्षमा 500 पटक नम्बर ब्लक गरेको खुलासा। एमाले पुनर्गठन कार्यदलको प्रस्ताव, 70 वर्षे उमेर हद र कार्यकाल सीमा पुनः लागू गर्नुपर्ने। कार्यदलको मनोबल बढाउन एमाले कार्यदलको सुझाव। महासचिव शङ्कर पोखरेलको पुनर्गठन प्रतिवेदनमा पार्टी सुदृढीकरणका उपाय प्रस्ताव। अदालतका फैसला कार्यान्वयनको अवस्थाबारे संसदीय समितिले छलफल गर्दै कानून न्याय तथा मानव अधिकार समितिको बैठक बस्दै। पार्टीभित्र अन्याय भएपछि न्याय माग्न सर्वोच्च पुगे। अदालत सेटिङको प्रचार गरेर भ्रम नफैलाउन काङ्ग्रेस नेता दीपक खड्काको आग्रह। नापी सर्वेक्षकसँग 3.75 करोड रुपियाँको अवैध सम्पत्ति भेटिएको अख्तियारको दावी। पत्नी सहित विरुद्ध भ्रष्टाचार मुद्दा दायर। लुम्बिनीका 3 सांसदलाई जसपा नेपालले फेरि सोध्यो, 24 घण्टे स्पष्टीकरण। एमाले कार्यदलको प्रतिवेदनमा पार्टी सदस्यता नवीकरणप्रति सदस्यमा निराशा। यथास्थितिमा सदस्यता नवीकरण नगर्ने सोच बढेको निष्कर्ष। लामो समयदेखि बन्द वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गर्न सरकारी कार्यदलद्वारा स्थलगत निरीक्षण। जसपा नेपाल लुम्बिनी संसदीय दलले सांसद अम्बिका काफ्लेलाई पदमुक्त गर्न केन्द्रीय कार्य समितिमा सिफारिस, यस्तो छ कारण। नेपालमा जलविद्युत उत्पादन बढ्दै गएपछि विद्युतीय सवारी नै उत्तम विकल्प। अटोमोबाइल क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्ड भएको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। उपत्यकाको फोहोर मैला व्यवस्थापन बारे संसदीय समितिमा छलफल। पूर्वाधार विकास समितिले सरोकारवाला सहित बैठक बोलाए। दशैं अघि नै लाभांश वितरण गर्ने ब्याङ्कहरूको तयारी। बोनस भन्दा नगद लाभांशमा जोड दिँदै सेयरधनीलाई लाभांश बाँड्ने कसरत। 83 सालको गाई जात्रा कार्यक्रम प्रज्ञा प्रतिष्ठानमा 3 दिन चल्ने। हास्य व्यङ्ग्य प्रस्तुति सहित विभिन्न कार्यक्रम आयोजना हुने। 47 वर्षपछि अमेरिकाले सिरियालाई आतंकवाद प्रायोजन गर्ने देशको सूचीबाट हटायो। विदेशी लगानी र विश्व अर्थतन्त्रमा पुनः जोड्ने प्रयास। र आजको हेल्थ टिप्समा शरीरका विकार पदार्थ हटाउन के के खाने खानेकुराहरू भन्ने पुरा जानकारी। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 10 गते बुधबार, नेपाल सम्वत 1146, तदनुसार सन् 2026 अगस्त 26। आज साउन शुक्ल त्रयोदशी, मोहम्मद जयन्ती। सांसदहरूले प्रधानमन्त्री बालेन र शाह बालेनलाई सीमा लगायतका विषयमा संसदमा प्रश्न सोध्ने भएका छन्। प्रधानमन्त्रीलाई सोधिने प्रश्नहरू तयार भएका छन्, तर बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुँदै गर्दा मात्रै ती विषय सार्वजनिक हुने गरी व्यवस्थापन गरिएको संसद सचिवालयले जनाएको छ। प्रश्नकर्ता सांसदहरूको नाम सार्वजनिक भएको छ, तर उनीहरूलाई के कस्ता प्रश्न छन् भनेर सञ्चार माध्यम र सार्वजनिक रूपमा राख्न बन्देज गरिएको छ। प्रधानमन्त्रीसँगको प्रश्न उत्तर जीवन्त होस् भन्ने ध्येयले नै प्रश्नसँग सम्बन्धित विषयलाई व्यवस्थित गरिएको संसद सचिवालयका अधिकारीहरू बताउँछन्। राष्ट्रियताको सन्दर्भ, सीमा सम्बन्धी विषय, सरकारको काम कारबाही र त्यसका शैलीमा प्रश्न छन्। स्रोतले भन्यो, सांसदहरूले विषय केन्द्रित भएरै प्रश्न दर्ता गरेका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नेछ। यसअनुसार सभामुख डोल प्रसाद अर्यालले बुधबारका लागि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम तय गर्नुभएको छ।
सरकारले साउन र भदौ महिनामा 3वटा छुट्टा छुट्टै लघुवित्त पीडित समूहसँग सम्झौता गर्यो। लघुवित्त पीडितले आमरण अनसन तथा धरना जस्ता आन्दोलन कार्यक्रम गरेपछि सरकारले समूह अनुसार छुट्टै तर एउटै प्रकृतिको समाधान उपाय समेट्दै सम्झौता गरेको हो। सरकारले गत साउन 15, साउन 28 गते र भदौ 6 गते लघुवित्त पीडितसँग सम्झौता गरेको छ। लघुवित्त पीडितले कर्जा मिनाहाको मागलाई प्राथमिकतामा राखेको भए पनि सरकारले त्यसलाई अध्ययन गराई उपयुक्त कार्यान्वयन योग्य विकल्प दिने भनी सहमत गराएको छ। त्यसबाहेक कर्जाको पुनर्तालिकीकरण, कालो सूची, धितो लिलामी, ऋणी पुनर्स्थापना कार्यक्रम लगायतका विषयमा सबै पीडित समूहलाई एकै खालको सम्बोधन आश्वासन दिएर सरकारले सम्झौता गरेको छ। तीन समूह मध्ये दुर्गा प्रसाई समर्थित समूहले सरकारसँगको सम्झौतामा ब्याङ्क तथा वित्तीय संस्थाका ऋणीलाई पनि स्थान दिएको छ। प्रसाईले नै लघुवित्त पीडितलाई आन्दोलनमा उतारेर अन्ततः आफू अनुकूल हुने गरी ब्याङ्कको ऋणका विषय समेट्न सफल हुनुभयो। उहाँ नेतृत्वको नागरिक बचाउ अभियानले सरकारसँग 14 बुँदे सम्झौता गरेको छ। समितिले सरकारसँग समस्यामा परेका ऋणीहरूलाई कालो सूचीबाट हटाउने, धितो लिलामी हुनबाट रोक्ने र उनीहरूको पुनर्स्थापनाका लागि कार्यान्वयन योग्य विकल्पसहित सिफारिस गर्ने सहमति गरेको छ। लघुवित्तको समस्या समाधानका लागि गठित कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्न 15 दिनभित्र अर्थ मन्त्रालयमा स्पष्ट कार्ययोजना पेश गर्ने सहमति भएको समितिले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको सञ्चालन मार्गदर्शन 2081 पूर्ण कार्यान्वयन गराउने र त्यसको कडा अनुगमन गराउने मागलाई पनि सरकारले सम्बोधन गर्ने सहमति गरेको छ। नेकपा एमालेको पार्टी पुनर्गठन सुझाव सङ्कलन कार्यदलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता सम्बन्धी विवादलाई पनि चुनावी पराजयको एक कारण मानेको छ। महासचिव शङ्कर पोखरेलले तयार पारेर कार्यदलका संयोजक रामबहादुर थापालाई बुझाएको प्रतिवेदनमा एमाले पराजय बेहोर्नुको विभिन्न 6 कारण उल्लेख गरिएको छ। ती कारणमध्ये पार्टीभित्रको आन्तरिक समस्या पनि राखिएको छ, जसको पहिलो लाइनमै पूर्व राष्ट्रपति भण्डारीको सदस्यताको विषय उल्लेख छ। पूर्व राष्ट्रपतिको पार्टी सदस्यता नवीकरण सम्बन्धी विवादले पार्टी पंक्तिलाई विभाजित बनाउन पुग्यो, प्रतिवेदनमा लेखिएको छ। एमालेका पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीको सदस्यता नवीकरण नगर्ने एमालेको निर्णय विवादित बनेको थियो। पार्टीभित्र एउटा ठूलो पंक्तिले पार्टी सदस्यता खोस्ने निर्णयलाई गलत भनेको थियो। निर्वाचनको सङ्घारमा पार्टीको 11औं महाधिवेशन प्यानल नै बनाएर पदीय प्रतिस्पर्धा गरिएका कारण तल्लो तहसम्म साङ्गठनिक कित्ताकाट र गुटबन्दी विस्तार हुन पुग्यो, पोखरेलले लेख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिले 3 प्रदेश सांसदमाथि गरेको कारबाही विरुद्ध बागमती प्रदेश कार्य समिति उभिएको छ। प्रदेश कार्य समितिका अध्यक्ष विक्रम थापाले 3 प्रदेश सभा सदस्यमाथि केन्द्रले गरेको पदमुक्तिको निर्णय अवैध भन्दै त्यसलाई वैधानिकता नदिन बागमती प्रदेश सभामा पत्राचार गरेका छन्। राप्रपा बागमती प्रदेश कार्य समितिका अध्यक्ष थापाले प्रदेश सभा सचिवालयमा दर्ता गरेको पत्रमा राप्रपा संसदीय दलका नेता उद्धव थापासहित 4 सांसदलाई पदमुक्त गरिएको पत्र संविधान, पार्टी विधान तथा संसदीय दलको नियमावली विपरीत रहेको दावी गरिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले 8 भदौमा थापासहित राजु विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङलाई प्रदेशसभा सदस्यबाट पदमुक्त गर्न उपसभामुख अप्सरा चापागाईलाई पत्राचार गर्नुभएको थियो। उक्त पत्राचारलाई प्रदेशसभा सचिवालयले विचाराधीन अवस्थामा राखेको छ। प्रदेशसभा सचिवालयमा दर्ता भएको पत्रमा राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक नै नबसेको अवस्थामा समितिबाट निर्णय भएको भन्दै पदमुक्तिको पत्रलाई सरासर असत्य भनिएको छ। बागमती प्रदेश सरकारबारे 3 दलबीच 6 बुँदे सहमति भएको छ। एमाले, नेकपा र राप्रपा बीच सरकार सञ्चालनबारे सहमति भएको हो। सहमति पत्रमा मुख्यमन्त्री किरण थापा मगर, एमाले संसदीय दलका नेता जगन्नाथ खतिवडा, नेकपा दलका नेता शालिग्राम जमरकटेल र राप्रपा दलका नेता उद्धव थापाले हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रमा दलीय हैसियतको आधारमा साबिक 8 मन्त्रालय नबढाउने गरी भागबण्डा गर्ने, सभामुख नेकपाबाट निर्वाचित गरिने उल्लेख छ। सरकार सञ्चालनबारे 7 दिनभित्र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने, नेकपाको नेतृत्वमा सरकार सञ्चालन संयन्त्र गठन गर्ने, मन्त्री परिषदको मर्यादा क्रममा मुख्यमन्त्रीपछि नेकपा र तेस्रोमा राप्रपाको तर्फबाट रहने उल्लेख छ।
नयाँ बानेश्वर चोकमा ड्युटीमा खटिएको प्रहरीमाथि नै हातपात भएको छ। ड्युटीमा खटिएका महिला तथा पुरुष प्रहरीमाथि नै आक्रमण भएको हो। आक्रमण गर्ने जुम्ला घर भएका 27 वर्षीय राज कठायत नाम गरेको युवकलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीले बताउनुभयो। उनलाई प्रहरी वृत्त नयाँ बानेश्वरमा राखेर अनुसन्धान सुरु गरिएको छ। सडक सचेतना जगाउँदै जथाभावीबाट बाटो काट्नेलाई आकाशे पुलबाट बाटो काट्न ट्राफिक प्रहरीले भनेको थियो। सो क्रममा कठायतले उल्टै ट्राफिक प्रहरीमाथि हातपात गरेको एसपी सुवेदीले बताउनुभयो। गायिका समीक्षा अधिकारीले पटक पटक आउने फोनबाट आफू हैरान बनेको बताउनु भएको छ। आफूलाई रमेश शाही नाम गरेको बताउने व्यक्तिले 1.5 वर्षको अवधिमा फरक फरक नम्बरबाट फोन आइराख्ने बताउँदै 500 पटक ती कललाई ब्लक गरेको उल्लेख गर्नुभएको छ। अझै पनि ती व्यक्तिले अरू व्यक्तिहरूको फोन मार्फत आफूलाई कल गर्ने गरेको दुखेसो समीक्षाको छ। समीक्षाले सामाजिक सञ्जालबाटै आफूले भोग्नु परेको यस्तो व्यवहारको खुलासा गर्नुभएको हो। 1.5 वर्षसम्म यस्तो कुरा दोहोरिएपछि आफूले स्ट्याटस लेख्न बाध्य भएको समीक्षा अधिकारी बताउनुहुन्छ। उहाँले आफ्नो फोन नम्बर कसैले माग्दैमा आफ्नो नाम बिना कारण उपलब्ध नगराइदिन आग्रह गर्नुभएको छ। एमालेको निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलले पार्टीमा यसअघि खारेज गरेको उमेर हद र कार्यकालको सीमा पुनः स्थापना गर्नुपर्ने र निर्वाचनका उम्मेद्वार प्राइमरी चुनावबाट छान्नुपर्ने प्रस्ताव गरेको छ। उपाध्यक्ष रामबहादुर थापा नेतृत्वको कार्यदलले तयार गरेको प्रतिवेदनमा विगतमा विधानबाट हटाइएको 70 वर्षे प्रावधान फिर्ता गर्नुपर्ने उल्लेख छ। विधानबाट हटाइएको 70 वर्षे उमेर हद र मुख्य कार्यकारी पदहरूमा बढीमा 2 कार्यकालको व्यवस्था पार्टी जीवनको लोकतान्त्रिकरणको महत्त्वपूर्ण विषयका रूपमा रहेको हुँदा त्यसलाई पार्टी विधान संशोधन गरेर पुनः लागू गर्नुपर्दछ भन्ने अधिकांशको राय रहेको प्रतिवेदनमा उल्लेख छ। 2 कार्यकालको प्रावधानले पार्टीमा नेतृत्व विकास र हस्तान्तरणलाई सहज बनाउने मात्र होइन, पार्टीमा गतिशीलता ल्याउन र नयाँ पुस्तालाई पार्टीमा जोड्न समेत सहयोग पुग्ने बुझाइ कार्यकर्ताको रहेको प्रतिवेदनमा छ। अवसरको न्यायोचित वितरण नभएका कारण पार्टीमा कार्यकर्ताको समर्पण र क्रियाशीलता कम भएको उल्लेख छ। उम्मेद्वार चयन प्रक्रियामा सुधार गर्नुपर्ने र त्यसका लागि संगठनिक सदस्यहरूको चुनावका आधारमा उम्मेद्वार चयन गर्नुपर्ने उल्लेख छ। संघीय, प्रदेश तथा स्थानीय निर्वाचनका उम्मेद्वार चयनमा केन्द्रको भूमिका हावी हुने गरेकोमा कार्यदलले त्यसलाई कमजोरी ठानेको छ। संसदीय समितिले अदालतका फैसलाहरू कार्यान्वयनबारे छलफल गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले यो विषयमा छलफल गर्ने गरी बैठक राखेको हो। समितिको बैठक यही 11 गते बिहिबार बस्नेछ। समितिको सभाकक्ष सिंहदरबारमा बस्ने बैठकमा फैसला कार्यान्वयनको वर्तमान अवस्था, चुनौती र भावी कार्ययोजना सम्बन्धमा फैसला कार्यान्वयन निर्देशनालयसँग छलफल गर्ने कार्यसूची छ। उक्त बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम, मन्त्रालयका सचिव र फैसला कार्यान्वयन निर्देशनालयका महानिर्देशक आमन्त्रित छन्। नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले पार्टीको आन्तरिक जीवनमा भएका अन्यायपूर्ण घटनामा न्याय खोज्न आफू सर्वोच्च अदालत पुगेको बताउनु भएको छ। मंगलबार फेसबुक मार्फत उहाँले सर्वोच्चमा मुद्दा दर्ता गरेपछि आफू र केही व्यक्तिको नाम जोडेर अदालत सेटिङ गरिएको भन्दै प्रचार भइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। अदालतमा न्याय माग्न पुगेको विषयलाई लिएर स्वतन्त्र न्यायपालिकाप्रति अविश्वास पैदा गर्ने उद्देश्यले आफूलाई समेत जोडेर अदालत सेटिङ गरिएको भन्दै नियोजित प्रचार भइरहेको खड्काको आरोप छ। खड्काले उक्त प्रचारलाई कुप्रचारको संज्ञा दिँदै अदालतको गरिमा घटाउने योजनाबद्ध खेलप्रति खेद समेत व्यक्त गर्नुभएको छ। उहाँले सञ्चार माध्यमलाई समेत यस्ता प्रचारप्रति सचेत रहन आग्रह गर्नुभएको छ। आफू न्याय र स्वतन्त्रताका लागि लडेको एक सिपाही भएको उल्लेख गर्दै खड्काले सबै अदालतप्रति उत्तिकै विश्वास र भरोसा रहेको बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतबाट न्याय प्राप्त हुनेमा आफू पूर्ण विश्वस्त रहेको समेत बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिममा कार्यरत सर्वेक्षक बिन्देश्वर शाह सुडी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले सुडीले 3,71,84,551 रुपियाँ 80 पैसा बराबरको अवैध सम्पत्ति आर्जन गरेको ठहर गर्दै मंगलबार मुद्दा दायर गरेको हो। अख्तियारको अनुसन्धान अनुसार सुडीले अमिन पदमा अस्थायी नियुक्ति लिएको 2042 साल वैशाख 16 देखि 2081 जेठ मसान्तसम्मको अवधिमा कुल 6,03,85,030 रुपियाँ 15 पैसा वैधानिक रूपमा आय गरेको देखिएको छ। तर सोही अवधिमा उनको खर्च र विभिन्न क्षेत्रमा गरिएको लगानी भने 9,75,69,581 रुपियाँ 95 पैसा देखिएको छ। आफ्नो वैधानिक आयभन्दा 3,71,84,551 रुपियाँ 80 पैसा बढी खर्च गरेको र सो रकमको स्रोत खुलाउन नसकेपछि अख्तियारले उहाँलाई भ्रष्टाचारको मुद्दा चलाएको हो। अवैध रूपमा आर्जन गरिएको सम्पत्ति सुडीले आफ्नी श्रीमती सुमित्रा देवी शाहको नाममा समेत राखेको पाइएकोले उनलाई पनि प्रतिवादी बनाइएको छ। श्रीमती सुमित्राको नाममा रहेका घर, जग्गा तथा अन्य सम्पत्ति जफत गर्ने प्रयोजनका लागि उनलाई प्रतिवादी कायम गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालले लुम्बिनी प्रदेशका 3 सांसदलाई कारबाहीको तयारी गरेको छ। सांसदद्वय सन्तोष कुमार पाण्डे, हेमा बेलबासे र भण्डारीलाल अहिरसँग 24 घण्टाभित्र पुनः स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। पार्टीको निर्देशन विपरीत लुम्बिनी सरकारलाई समर्थन गरेको भन्दै सांसदलाई कारबाहीको तयारी गरेको हो। यसअघि प्राप्त स्पष्टीकरण चित्तबुझ्दो र सन्तोषजनक नभएको पत्रमा उल्लेख छ। 3 सांसदहरूलाई तपाईमाथि अनुशासनात्मक कारबाही किन नगर्ने भनेर सोधेको छ। नेकपा एमाले पुनर्गठन सुझाव सङ्कलन कार्यदलले पार्टी सदस्यता नवीकरणको स्थिति निराशाजनक रहेको निष्कर्ष निकालेको छ। महासचिव शङ्कर पोखरेलले तयार पारेको प्रतिवेदनमा चुनावी पराजयपछि नेता तथा कार्यकर्तामा चरम निराशा रहेको उल्लेख छ। भदौ 23 र 24 को घटनाले रक्षात्मक बनेको पार्टी पंक्ति निर्वाचनमा भएको गम्भीर पराजयबाट चरम निराश बनेको छ, प्रतिवेदनमा भनिएको छ। पार्टी सदस्यहरूको निष्क्रियता बढेको, पलायनको प्रवृत्ति देखिएको र यथास्थितिबाट बाहिर निस्कन नयाँ ढङ्गले अघि बढ्न सुझाव दिने प्रवृत्ति रहेको प्रतिवेदनमा उल्लेख छ। यथास्थितिमा बाहिर निक्लन पार्टीले नयाँ ढङ्गले अघि बढोस् भन्ने तीव्र चाहना राखिएको छ। चुनावी पराजयपछि सदस्यता नवीकरण उदासीनता, पार्टी काममा शिथिलता, प्रतिरोधी क्षमतामा ह्रास र दोहोरो चरित्र देखाउने समस्या देखिएको पोखरेलले प्रतिवेदनमा लेख्नु भएको छ। लामो समयदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गर्न सरकारले गठन गरेको कार्यदलले मंगलबार स्थलगत निरीक्षण गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भदौ 1 गते वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन गरेको थियो। सोही कार्यदलले मंगलबार कारखाना परिसर पुगेर स्थलगत निरीक्षण गरेको छ। कारखानाको वर्तमान अवस्था, उपलब्ध संरचना तथा पुनः सञ्चालनका लागि आवश्यक पर्ने पूर्वाधारबारे स्थलगत जानकारी लिन कार्यदलले निरीक्षण गरेको हो। मन्त्री परिषदको निर्णयबाटै खारेजीमा परेको वीरगञ्ज चिनी कारखानाको वर्तमान अवस्था, विगतमा भएका निर्णय, कारखाना पुनः सञ्चालनका लागि यसअघि तयार गरिएका अध्ययन तथा प्रतिवेदन र अब चाल्नुपर्ने आवश्यक कदमबारे कार्यदलले अध्ययन गर्नेछ। निरीक्षणका क्रममा कारखाना परिसरमा रहेका भवन, कारखानाका विभिन्न संरचना, मेसिनरी उपकरण तथा पाट पूर्जाको अवस्था समेत अध्ययन भइरहेको छ। ती संरचनाको वर्तमान अवस्था कस्तो छ र पुनः सञ्चालनका क्रममा तिनलाई उपयोग गर्न सकिने वा नसकिने बारे पनि कार्यदलले मूल्याङ्कन गर्नेछ। कारखाना पुनः सञ्चालनका लागि आवश्यक पर्ने सम्भावित लगानी, संरचना मर्मत तथा पुनर्निर्माण, मेसिनरीको अवस्था र उत्पादन सञ्चालनका लागि आवश्यक पूर्वाधार लगायत विषयलाई समेटेर उत्पादन सञ्चालनका लागि आवश्यक पूर्वाधार लगायत विषयलाई समेत अध्ययनको दायरामा राखिएको छ। मन्त्रालयले गठन गरेको कार्यदलको संयोजकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सिडिई श्रीकान्त यादव रहेका छन्। सदस्यमा मन्त्रालयकी शाखा अधिकृत ज्योति पौडेल र उद्योग मन्त्रालयका सल्लाहकार श्याम शर्मा रहेका छन्। स्थलगत निरीक्षणपछि तयार हुने कार्यदलको प्रतिवेदनले कारखाना पुनः सञ्चालनका लागि आवश्यक प्राविधिक, आर्थिक तथा व्यवस्थापकीय पक्षबारे स्पष्ट आधार दिने अपेक्षा गरिएको छ। सरकारले सोही प्रतिवेदनका आधारमा कारखाना पुनः सञ्चालनका सम्बन्धमा थप निर्णय लिनेछ। जनता समाजवादी पार्टी नेपालको लुम्बिनी प्रदेश संसदीय दलले प्रदेशसभा सदस्य अम्बिका काफ्लेलाई प्रदेशसभा सदस्यबाट हटाउन पार्टीको केन्द्रीय कार्य समितिमा सिफारिस गरेको छ। जसमा नेपालको लुम्बिनी प्रदेश संसदीय दलका नेता सन्तोष कुमार पाण्डेले भदौ 8 गते पार्टीको केन्द्रीय कार्य समिति कार्यालयलाई पत्र पठाउँदै काफ्लेलाई दलबाट निष्कासन गरी प्रदेश सभा सदस्यबाट हटाउने गरी कानुनी कारबाही अघि बढाउन सिफारिस गर्नुभएको हो। त्यसै दिन संसदीय दलले प्रदेश सभा सचिवालयलाई समेत पत्र पठाउँदै काफ्लेलाई लुम्बिनी प्रदेशबाट निष्कासन गर्न अनुरोध गरेको छ। जसपा नेपालले नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारलाई नयाँ राजनीतिक समीकरणसहित निरन्तरता दिने निर्णय गरेको जनाइएको छ। सोही अनुसार जसपा नेपालले मुख्यमन्त्री आचार्यलाई समर्थन गर्ने र भदौ 1 गते प्रदेश सभामा प्रस्तुत विश्वासको मतको पक्षमा मतदान गर्न आफ्ना प्रदेश सभा सदस्यलाई व्हिप जारी गरेको थियो। तर प्रदेशसभा सदस्य काफ्लेले दलको निर्देशन विपरीत विश्वासको मत सम्बन्धी बैठकमा जानाजानी अनुपस्थित भएको संसदीय दलको आरोप छ। दलको निर्देशन उल्लङ्घन गरेको विषयमा भदौ 2 गते काफ्लेसँग स्पष्टीकरण माग गरिएको, तर उनले जवाफ नदिएको पत्रमा उल्लेख छ। त्यसपछि भदौ 5 गते 24 घण्टे स्पष्टीकरणको मौका दिइए पनि काफ्लेले चित्तबुझ्दो जवाफ वा स्पष्टीकरण नदिएको जसपा नेपाल संसदीय दलले जनाएको छ। दलको निर्देशन उल्लङ्घन गरी सिङ्गो संसदीय दलको अवहेलना गरेको ठहर गर्दै काफ्लेलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 2 बमोजिम दलबाट निष्कासन गर्ने र प्रदेशसभा सदस्यबाट हटाउने निर्णय गरिएको पत्रमा उल्लेख छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले अटोमोबाइल क्षेत्र नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको बताउनु भएको छ। मंगलबार अटोमोबाइल क्षेत्रले मेला नाडा अटो सो 2026 को 18औं संस्करणको उद्घाटन गर्दै उपराष्ट्रपति यादवले यस्तो बताउनु भएको हो। नेपालको गतिशीलता, आधुनिकता र आर्थिक रूपान्तरणको एउटा सशक्त मार्गचित्र कोर्न नाडा सफल हुनेछ, उहाँले भन्नुभयो। उहाँले जलविद्युतको धनी देश नेपालले पेट्रोलियम पदार्थको आयात घटाएर विद्युतीय सवारी साधनको प्रयोगलाई जोड दिनुपर्ने उल्लेख गर्नुभयो। उपराष्ट्रपति यादवले नेपाल जल स्रोतमा धनी भएको र जलविद्युत उत्पादनमा वृद्धि भइरहेको अवस्थामा इन्धन आयातमा अर्बौं रुपियाँ बाहिरिने स्थितिको अन्त्य गर्न विद्युतीय सवारी नै उत्तम विकल्प भएको बताउनुभयो। मुलुकमा उद्यमशीलता सिर्जना गर्न नाडा अटो सो मोबाइलले खेलेको भूमिकाको उच्च प्रशंसा गर्दै उहाँले नेपालमै अटोमोबाइल क्षेत्रको उत्पादन आवश्यक रहेको धारणा राख्नुभयो। नेपाली अटोमोबाइल क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने लक्ष्य नाडाको हुनुपर्नेमा जोड दिँदै उपराष्ट्रपति यादवले वातावरण मैत्री र प्रविधि मैत्री नेपाल निर्माणका लागि चार्जिङ स्टेसन जस्ता पूर्वाधार विस्तारमा सरकार र निजी हातेमालो गरेर अगाडि बढ्न सुझाव दिनुभयो। नेपाली अटोमोबाइल बजारमा चलायमान बनाएर आन्तरिक उत्पादन र रोजगारी सिर्जनामा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उपत्यकाको फोहोर मैला व्यवस्थापनबारे छलफल गर्न संसदीय समितिको बैठक आह्वान भएको छ। पछिल्लो समय यो विषयमा सार्वजनिक रूपमा समेत प्रश्न उठिरहेको छ। यही बेला प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धमा छलफल गर्न बैठक आह्वान गरेको छ। समितिको बैठक यही 11 गते बिहिबार बस्नेछ। समिति सचिवालयका अनुसार सिंहदरबारमा बस्ने बैठकमा सङ्घीय सरकार र स्थानीय सरकारका प्रतिनिधिहरूलाई बोलाइएको छ। पूर्वाधार विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र लगानी बोर्डको कार्यालयलाई छलफलमा बोलाइएको छ। काठमाडौँ उपत्यकाले लामो समयदेखि फोहोरलाई स्रोतमा घटाउने, छुट्याउने, पुनः प्रयोग पुनःचक्रण गर्ने भन्दा जम्मा गरेर ल्यान्डफिलमा लैजाने मोडल अपनाउँदै आएको छ। सिस्टोलपछि बञ्चरे डाँडा ल्यान्डफिल साइटलाई दीर्घकालीन समाधानका रूपमा अघि सारिएको छ। तर अहिले बञ्चरे डाँडामै समस्या देखिन थालेको छ। 20 वर्षका लागि बनाइएको भनिएको ल्यान्डफिल साइट 4 वर्षमै भरिने अवस्थामा आएपछि यो विषयमा प्रश्न उठेको हो। यी लगायतका विषयमा संसदीय समितिले सङ्घीय सरकार र स्थानीय सरकारका प्रतिनिधिलाई एकै ठाउँमा राखेर छलफल गर्न लागेको हो। सञ्चालनमा रहेका अधिकांश बैंकहरूले दशैं अगावै लाभांश वितरण गर्ने गरी तयारी थालेका छन्। बैंकहरूले लेखा परीक्षण प्रतिवेदन तयार गरी दशैं अगावै साधारण सभा सम्पन्न गर्ने गरी तयारी थालेका हुन्। अहिले आधा दर्जन बैंकहरूको लेखा परीक्षण प्रतिवेदन स्वीकृतिका लागि राष्ट्र बैंक पुगिसकेको छ। कुनै पनि सङ्गठित व्यावसायिक संस्थाले प्रत्येक आर्थिक वर्ष सकिएको 6 महिनाभित्र साधारण सभा गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। त्यसरी साधारण सभा गर्नुअघि वार्षिक लेखा परीक्षण गराउनुपर्छ। बैंक तथा वित्तीय संस्थाको हकमा भने यस्तो लेखा परीक्षण प्रतिवेदन राष्ट्र बैंकबाट स्वीकृति गराउनुपर्छ। स्वीकृत प्रतिवेदनका आधारमा मात्रै बैंक सञ्चालक समितिले लाभांश सम्बन्धी निर्णय गर्नुपर्ने नियामकीय व्यवस्था छ। राष्ट्र बैंकका अनुसार अहिले Nabil bank, Everest bank, Machhapuchhre bank, Kumari bank, Saniba बैंकले वित्तीय विवरण स्वीकृतिका लागि राष्ट्र बैंक सुपरिवेक्षण विभागमा पठाएका छन्।
पूर्वाधार बैंकको रूपमा रहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंकले पनि विवरण पठाएको राष्ट्र बैंकले जनाएको छ। ब्रान्डवर्थ प्रालीको आयोजनामा 83 सालको गाई जात्रा नेपाल प्रज्ञा प्रतिष्ठानमा भदौ 12, 13 र 14 गते हुने भएको छ। प्रज्ञामा हुने गाई जात्रामा वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल सहित शैलेन्द्र सिमखडा, लक्ष्मण गानमागे, चक्र दवाडी, सुमन कार्की, मेक्सम गौडेल, प्रभात लामा र सीता नेउपाने लगायतका कलाकारको प्रस्तुति रहनेछ। त्यसैगरी सरोज घिमिरे, आशिष खनाल मार्साफ, कल्पना खतिवडा, प्रकृति गिरी, सन्देश सुवेदी, स्मारिका फुयाल, टिकाराम आचार्य, नारायण कडरिया र पुष्पराज भट्टराईले पनि प्रस्तुति दिनेछन्। यो पटकको कार्यक्रममा युवा पुस्ताको उल्लेख्य सहभागिता भएको र प्रविधिको अत्याधिक प्रयोग हुने कलाकार मनोज गजुरेलले बताउनुभयो। कार्यक्रमको मुख्य प्रायोजक केएनपी नेरोलेक पेन्ट्स रहेको छ। अमेरिकाले आतंकवाद प्रवर्धन गर्ने देशहरूको सूचीबाट सिरियालाई हटाएको छ। 47 वर्षपछि अमेरिकाले सिरियालाई उक्त सूचीबाट हटाएको घोषणा गरेको छ। अमेरिकी प्रशासनले सिरियालाई आतंकवाद प्रवर्धन गर्ने देशको सूचीबाट हटाउनुको उद्देश्य त्यहाँ विदेशी लगानीको वातावरण सहज बनाउनु र विश्व अर्थव्यवस्थामा सिरियालाई फेरि सामेल गर्नु रहेको बताइएको छ। आतंकवाद प्रवर्धन गर्ने अमेरिकी सूचीमा अझै 3 देश बाँकी छन्, जसमा इरान, उत्तर कोरिया र क्युबा रहेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सिरियालाई आतंकवाद प्रवर्धन गर्ने देशको सूचीबाट हटाएपछि उसलाई आर्थिक समृद्धिको दिशामा अघि बढ्ने बाटो दिने बताएका छन्। र आजको हेल्थ टिप्समा शरीरका विकार पदार्थ हटाउन के के खाने यस सम्बन्धी जानकारी। अस्वस्थकर खानपिन, रहनसहन आदिका कारण शरीरमा जम्मा हुने विकारले विभिन्न रोग निम्त्याउँछ। शरीरलाई विकार रहित बनाउन अथवा शरीरमा विकारको मात्रा कम गर्न विभिन्न प्रकारका खाना खाने गर्नु उपयुक्त हुन्छ। बिहान खाली पेटमा मनतातो पानीमा कागतीको रस हालेर त्यसमा मह मिसाई खाने गर्नुपर्छ। खानासँग दिनहुँ एक कचौरा दही खाने बानी बसाल्नुपर्छ। दहीमा एन्टिअक्सिडेन्ट नामक तत्त्व हुन्छ। यसमा क्याल्सियम र भिटामिन पनि प्रशस्त मात्रामा पाइन्छ। बिहान एक कप र दिउँसो एक कप ग्रिन टी पिउने गरेमा शरीर विकार रहित तत्त्व हटाउन मद्दत गर्छ र रगतमा चिनीको मात्रा नियन्त्रित गर्न मद्दत गर्छ। आलसमा हुने फाइबरले आन्द्रालाई सफा गर्छ। साथै यसमा ओमेगा 3 नामक तैलीय पदार्थ पनि पाइन्छ, जुन शरीरका लागि ज्यादै उपयोगी हुन्छ। पुरुषभन्दा पनि महिलाका लागि आलस उपयुक्त हुन्छ, किनकि यसले महिलाको शरीरमा पाइने एन्ड्रोजनको मात्रा बढाउँछ। गहुँको जमरामा पाइने तत्त्वले एसिडिटी कम गर्ने, शरीरलाई विकार रहित बनाउने र कलेजोलाई स्वस्थ राख्ने गर्छ। साथै यसले रगत शुद्ध गर्ने, रक्तचापलाई नियन्त्रित राख्ने गर्छ। अदुवाले शरीरका विकार दिसा पिसाब मार्फत बाहिर फाल्न र कलेजोलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसैले हरेक पटक खानासँग एक टुक्रा अदुवा खाने गर्नाले फाइदाजनक हुन्छ। धनियाँले खानालाई सुगन्धित बनाउने काम मात्र गर्दैन, खानपिनका कारण शरीरमा जम्मा भएका विकारलाई हटाउन मद्दत गर्छ। धनियाँको नियमित सेवन गर्नाले मृगौला स्वस्थ हुने, महिनावारीका बेला पेट सुन्निने समस्या कम हुन्छ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।